Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई नेप्सेको चाहिँ इन्ट्राडेबाट चार्ट एनालाइसिस गरेर आउने दिनमा चाहिँ कुन लेभलबाट चाहिँ प्राइस बढ्न सक्छ र कुन लेभलमा पुगेपछि चाहिँ अलि ठुलो खालको चाहिँ करेक्सन आउन सक्छ भन्ने बारेमा बताउँछु। अब चाहिँ हामीले यो नेप्सेको चार्टलाई चाहिँ यो 15 मिनटबाट analysis. Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई आउने दिनमा चाहिँ नेप्सेको प्राइस चाहिँ कुन लेभलमा पुग्न सक्छ र कुन लेभलबाट चाहिँ नेप्सेको प्राइस बढ्न सक्छ भन्ने बारेमा कुरा गर्छु। अब म चाहिँ तपाईहरुलाई यो भिडियोमा इन्ट्राडे पर्सपेक्टिभबाट डिटेलमा एनालाइसिस गरेर बताउँछु र अहिले चाहिँ मैले 15 मिनटको चार्ट ओपन गरेको छु। अब यो चार्ट अनुसार हेर्ने हो भने लगभग 1950 को लेभलबाट प्राइस यसरी बढिरहेको थियो र हामीहरू चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभको लागि गइरहेका थियौँ। यो हायर डिग्रीको फर्स्ट वेभको लागि जाँदाखेरि first, second, third, fourth, fifth गरेर यसले यहाँनिर 3050 को लेभलतिर फिफ्थ वेभ कम्प्लिट गर्यो र हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भयो। त्यसपछि चाहिँ एउटा करेक्सन आउने गर्छ सेकेन्ड वेभको र सेकेन्ड वेभको करेक्सन आउँदाखेरि पनि एबिसी गरेर आउने गर्छ। यहाँनिर एबिसी गरेर करेक्सन आयो र यो पनि लगभग 2450 को लेभलमा कम्प्लिट भयो र सेकेन्ड वेभको करेक्सन कम्प्लिट भएपछि अब चाहिँ हामीहरू जुन एउटा हायर डिग्रीको थर्ड वेभ हो यसको लागि चाहिँ जानुपर्ने हो। अब जुन यो हायर डिग्रीको थर्ड वेभ हुन्छ यो चाहिँ जेनरली 1.618 को लेभलसम्म जाने गर्छ र यसको टार्गेट चाहिँ अलि धेरै हुने गर्छ। हामीले चाहिँ यसलाई यहाँबाट फिब एक्सटेन्सन लगाएर हेर्ने हो भने थर्ड वेभको टार्गेट भनेको अलिकति लङ टर्मको टार्गेट हो। यो भनेको लगभग यो 4200 को लेभलतिर छ। आउने समयमा यो प्राइसमा पनि यसको टार्गेट पुग्न सक्छ र यो चाहिँ अलिकति टाइम लाग्छ। तर अब चाहिँ हामीहरू अलिकति सर्ट टर्ममा फोकस गर्ने हो भने जुन यो हायर डिग्रीको थर्ड वेभ हुन्छ यो जाँदाखेरि पनि first, second, third, fourth, fifth हुँदै यसरी जाने गर्छ। अब यहाँ हामीले देख्न सक्छौँ यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट भएपछि त्यसपछि यसले यहाँनिर अर्को एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँ सेकेन्ड वेभ र फेरि पनि यसले first, second, third, fourth, fifth गर्दै यहाँ अर्को फर्स्ट वेभ कम्प्लिट गर्यो र यहाँ पनि एबिसी गरेर सेकेन्ड वेभ कम्प्लिट गरेको जस्तै हामीले देख्न सक्छौँ। अब यसले यहाँनिर 1 2 1 2 को यहाँ सेटअप क्रिएट गरिसकेको छ। अब यसरी 1 2 1 2 को सेटअप क्रिएट गरेपछि चाहिँ धेरै जस्तो थर्ड वेभ चाहिँ एक्सटेन्ड हुने गर्छ र थर्ड वेभ चाहिँ राम्रोसँग माथि जान्छ र आउने समयमा जुन एउटा थर्ड वेभ हुन्छ हाम्रो यो स्मलर डिग्रीको थर्ड वेभ यो लगभग 3150सम्म पुग्न सक्छ। त्यसपछि फेरि हल्का करेक्सन आउँदै हामीहरू फिफ्थ वेभको लागि जान्छौँ र त्यसको टार्गेट भनेको 3400देखि 3500को लेभल छ। यो 3400देखि 3500को लेभलमा चाहिँ जुन यो हामी एउटा थर्ड वेभको लागि जाँदैछौँ यसको चाहिँ एउटा फर्स्ट वेभ कम्प्लिट हुन्छ र यो लेभलबाट चाहिँ जुन यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ एउटा बक्स राखिदिएको छु, यो लेभलबाट चाहिँ अलिकति प्राइस पछि डाउन आउन सक्छ। यो 3400देखि 3500को लेभलबाट एकचोटि प्राइस डाउन आउँछ र त्यसपछि चाहिँ अलिकति ठुलो खालको मुभ आउँछ मार्केटमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो 1 2 1 2 को सेटअप कम्प्लिट भइसकेको छ। किन भन्दाखेरि जुन यो एबिसी गरेर करेक्सन आउँछ जेनरली सी वेभ भनेको 1.618 को लेभलसम्म पुग्ने गर्छ र लगभग यो 1.618 को लेभलसम्म आइसकेको छ र आउने दिनमा चाहिँ अब यो लेभल जुन यो सपोर्ट छ यो सपोर्टको जोन होल्ड गरेर प्राइस बढ्छ भने हामीहरू चाहिँ 3400देखि 3500को लेभलसम्म पुग्न सक्छौँ। तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नु होला। यो चाहिँ मैले तपाईँहरूलाई आफूले देखेको जुन मार्केटको सिनेरियो हुन्छ जुन चाहिँ एउटा मोस्ट प्रोबेबल केस भनौँ त्यो अनुसार मैले तपाईँहरूलाई देखाएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।